नमस्कार, उज्यालो प्रदेश विशेष रिपोर्टमा स्वागत छ। गत पौष 27 गतेदेखि हराइरहेका केराबारी 8 का 26 वर्षीय बाबुराम भट्टराईको शव आइतबार चारकोसे जङ्गलमा फेला परेको छ। खोर्सानी केराबारी सडकको आमजुङ्गी विश्वकर्मा मन्दिरदेखि झन्डै 2 किलोमिटर पूर्व देवीझोडा जाने भित्री सडकदेखि 1 किलोमिटर उत्तर चारकोसे जङ्गलभित्र ढलेको रुखको जराभित्र लुकाइराखेको अवस्थामा सडेको शव फेला परेको थियो। गाईबस्तु चराउन गएका केराबारी 8 का रामबहादुर खत्री र मनोरथ कोइरालाले दुर्गन्ध आएपछि हेर्न जाँदा कुहिएको अवस्थामा रुखको जराभित्र लुकाइराखेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवको प्रकृति हेर्दा उनको हत्या गरी फालिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक सरोज खनालले बताएका छन्। उनको खोज तलासका लागि आफन्तले तत्काल प्रहरीमा उजुरी दिएका थिए। मेलाको समयमा केही व्यक्तिहरूसँग झगडा भएको र घिसार्दै उनलाई जङ्गलतिर लगेको समेत बताइएको छ। यद्यपि ती घटनामा संलग्न व्यक्ति को को हुन् र ककसको झगडा भएको बारेमा भने पहिचान हुन सकेको छैन। प्रहरीमा उजुरी दिँदा र अनुसन्धानका लागि आवश्यक तथ्यहरू दिँदा समेत प्रहरीले खोज तलासमा चासो नदिएको भन्दै केही बेर मृतकका बहिनी र दाजुले शव उठाउन अवरोध समेत गरेका थिए। उज्यालो प्रदेशको टिम घटनास्थलमा पुग्दा मृतकका आफन्तले लामो समयदेखि बेपत्ता हुँदा पनि खोजीमा प्रहरीले चासो नदिएको र सुनवाई नभएको भन्दै गुनासो पोखेका थिए।
मैले त थानामा भाइ हराएको निवेदन लेखेको थिएँ। धेरैचोटि उहाँसँग गएँ र हलदार साहबले के भन्नुभयो भने मलाई, मैले कुनै त्रुटि लिएर जाँदाखेरि प्रमाण बेगरको कुरा नगर, अरेया कुरा नगर। र अर्को कुरा के भन्नुभयो भने मेरो थाना 5 जना मात्रै मान्छे छ, म घर घर हिँड्न भ्याउँदिनँ भन्ने कुराहरू हलदार साहबबाट भयो।
हामीले शुक्रबार मसन्तका दिन हाम्रो भाइ हरायो भन्ने खबर पायौँ। त्यसदेखि हामीले दिनमा 3 चोटि 4 चोटि ढोका ढकढाउँदा हाम्रो कुरा सुनेन। आज यो लास एउटा गोठाला खेताला भाइहरूले भेट्दाखेरि सुनेर आएको मात्र हो। अनि प्रशासनले भन्छ कि गर्छु, गरिरहेछौँ, गर्छौँ भन्छ, तर गर्ने केही होइन। हामीले न्याय पाइएन, हाम्रो सुनेन। माग के हो भने उहाँहरूले भन्नुहुन्छ कि अनुसन्धानमा हामी यो जसरी पनि के अरे गल्तीलाई हामी निकाल्छौँ नै, तपाईँहरू नआत्तिनु, लास उठाउँदैन, हामी दिँदैनौँ।
प्रहरीले घटनालाई सत्य तथ्य रूपमा छानबिन गरी अनुसन्धान अघि बढाउने बताएपछि मृतकका आफन्त जनप्रतिनिधिको रोहबरमा शव उठाएर पोस्टमार्टमका लागि लगिएको थियो। उक्त घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।